कहीँ पनि जानु भएन।
हो र?
थाहा पाएको यसरी सुताइदियो घर चाहिँ।
कम्मरमा मेरो दाप छ, हातमा मेरो खुकुरी, अनि म बाख्रा चराउँदै। निलो नुनिलो कुरुम कुरुम हुन्छ, मिठै हुन्छ। मेरो चाहिँ हालत पत्ली खराब भयो, यहाँ हेर्न सक्नुहुन्छ पुरै घाउै घाउ। घाँस काट्ने हुँदाखेरि जिउभरि पनि पुरै। अनि त्यो पछाडि देखेको घर चाहिँ मेरो हो। हामी यो डाँडामाथि आएका छौँ। त्यो पुरै घाम लागिरहेको छ। अनि हामी चाहिँ घरमा बसाइ बसी बसाइ छ, सबैजना खायो बस्यो सुतो, अरू केही काम छैन। आज चाहिँ नुहाइ धुवाइ गरियो, फ्रेस भयो, किनकि घाम लागेको थियो। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो घरमा पैसा चाहिँ वालछेल भएर भाइले पुरै बाइकमा सुकाइराखेको छ। पैसै पैसा छ नि त, अनि मतलबै हुँदैन के। सो त्यही हो गाइज। अनि त्यसपछि hello everyone, welcome back to the new video. के छ हालखबर, सन्चै हुनुहुन्छ होला? हामी पनि सन्चै छौँ। अनि आजको मेरो दिन चाहिँ, मेरो आजको काम चाहिँ बाख्रा चराउनु पर्ने आएको छ। र तपाईँहरूलाई म यहाँनिर हाम्रो मम्मीसँग भेट गराउँछु। मम्मी चाहिँ नातिनीको लुगा गर्दै हुनुहुन्छ बिना यहाँ बसेर। अनुहार हेर्नु न गाजल लाएर, गाजल टिकी लाउ है मैया।
देख्न सक्नुहुन्छ म चाहिँ बसिरहेको छु। अनि हामीले आज मम्मीले छोरीलाई गाजल बनाइदिनु भएको थियो, अनि गाजल बनाएर यहाँ राखिदिनु भएको छ। यो चाहिँ गाजल राख्ने हो। अनि मलाई पनि लगाइदिनु भएको छ।
आफैले लगाएको भन न, के आफैले लगाएको भन न आफै।
अनि हाम्रो बाबु हुनुहुन्छ, मोबाइल हेर्दै हुनुहुन्छ। भयो निधारमा राम थोरै पसिना आएन बाबुको।
सो गाइज, म चाहिँ बाख्रा लिएर जानुपर्ने हुन्छ। मेरो लास्टै बाख्राहरू कराइराखेको छ होइन। अनि आजको दिनमा चाहिँ म बाख्रा चरवामा परिणत भइसकेको छु। सो तपाईँहरूले देख्न सक्नुहुन्छ। अब मेरो बाख्राहरू आऊ ला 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 आऊ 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 नानीहरू। यहाँ चाहिँ टन्नै छन् बाख्राहरू। Come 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 to me. ल सर हिँड बाख्राहरू। ल चलो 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 आक्रमण हिँड ल। सो यो बाख्राहरूलाई चाहिँ म ऊ त्यो डाँडा पारीको गाउँमा लिएर जान्छु चराउनुको लागि। अहिले चाहिँ अब बाख्रा लिएर जानुपर्ने हुन्छ। अनि अब यहाँबाट चाहिँ म एक्लै छु। अनि अलिक पर पुगिसकेपछि चाहिँ त्यहाँनिर जुन ठाउँमा मैले चराउन लागेको छु त्यहाँ चाहिँ मान्छेहरू टन्नै हुनुहुन्छ। ल टन्नै हुनुहुन्छ, टन्नै हुनुहुन्छ होला जस्तो लाग्छ। आज शनिबार पनि हो। ल कस्तो अटेरी छ क्या हाम्रो बाख्राहरू चाहिँ, फेरि हिँड्दै हिँड्दैन, के भएको हो? अनि तपाईँहरूको के छ भन्नुहोस्, नयाँ नौलो कस्तो हुँदैछ, कस्तो चल्दैछ जिन्दगानी? ल बाख्राहरू चाहिँ लाइनले उकालो हिँड्दैछन्। अनि यतातिर चाहिँ म छु। अनि त्यो पछाडि देखेको घर चाहिँ मेरो हो। हामी यो डाँडामाथि आएका छौँ। ए आँख भरिभरि मलाई कसले पो उतातिर घाँस धेरै पाउँदो रहेछ, बाख्रा पालन गर्नु भन्नुहुन्थ्यो। मेरो घरमा यति धेरै बाख्राहरू छन् है, बाख्रा पालन जस्तै हो होइन। अनि हाम्रो उतातिर चाहिँ धेरैले बाख्रा पालन गर्छ। ऊ भएको थियो यो घर चाहिँ मेरो हो। अनि अहिले चाहिँ म जाँदैछु बाख्रा लिएर। बिस्तारै हिँड नानी बाबुहरू, रसे रसे, इतना जल्दी मत करो। हजुर म चाहिँ जेर भएको ठाउँमा पुग्न लागिसकेँ। बाख्राहरू चाहिँ कुद्दैछन् हाम्रा। ल ल ल, किन डराउँछ? धुलो उडाए, मस्तै धुलो उडाए। मैले चाहिँ यत्तिकै सर्ट मात्रै लगाएर आएको छु, अहिले जाडो होला जस्तो छ आज चाहिँ। ल तपाईँहरूको लगाएको कता? अनि बाख्रा हेर्नु को को गयो तपाईँहरूको? कोही बेला फुले बाख्रा हेर्न सक्नुहुन्छ त?
म चाहिँ सक्छु त्यो भन्न।
ल ए कोदो त रहँदै रहेन त। ल यतैबाट हो। ए ल सो हाम्रो चाहिँ यहाँ जेरमा आइसकेको छ बाख्रा। ए ओह्रालो हो। ल ओहो ल सो हाम्रो चाहिँ यतै हो बाख्रा चराउने ठाउँ चाहिँ, यो गैरीतिर चराउने अरे। कोपिला फुपू, ओ कोपिला फुपू कति बोलेको? ए भगवान्, यहाँ बाख्रा त हराउँदैन नि। होइन लास्टै घारी रहेछ त नि, स्यालले खायो भने। यता चाहिँ हाम्रो अनिसा बाख्रा चराउन बसिरहेकी थिए। को को छ यतातिर?
निशान र साधन चाहिँ त्यो पर
उता गएको देखिन्छ, तलतिर गएको?
अँ, तिनीहरू त्यही ढोकामा अँ।
चेक छ? ऊ यहीँ निस्क्यो त मेरो बाख्रा त।
यतै छ।
खाना खाइस्? सो त्यही हो गाइज, अब म यहाँ बाख्रा चराउँछु आनन्दसँगले। हाम्रो बाख्रा चराउने ठाउँ चाहिँ यस्तो रहेछ, हेर्नु सक्नुहुन्छ। म पनि यतातिर आएको चाहिँ थिएन कि, अनि हाम्रो केटाहरू यतातिर आएको छ भन्ने चाहिँ मैले हल्ला सुनेको थिएँ। ओइ साधन भाइ कहाँ हो? बाख्रा कता हो? मेरो त छैन त भाइ, मेरो बाख्रा त छैन त, खायो क्या हो तिमीहरूले? खायो क्या हो मेरो बाख्रालाई? ओइ घाँस त बबाल बबाल रहेछ, काटिदिनु पायो त यार। यो चाहिँ बयर रहेछ क्या साथीहरू, यस्तो बयर खान्छ नि त। बाख्राले यहाँ अर्काको खाए जस्तो छ। लु लु यता धपाउ त, म यता झर्छु तलतिर। सब अर्काको बालीमा लगाए जस्तो चाहिँ केटाहरूले बाख्रा। त्यो मेरो बाख्रा चाहिँ कहाँ हो भनेर म आफैलाई थाहा छैन। ओ यहाँ त दामी दामी घाँसहरू छ त है, यहाँ त दामी दामी घाँसहरू छ त है। काटिदिनु पाए त हुन्थ्यो नि। रुख म त्यहाँ खुकुरी लिएर आउनु पर्ला जस्तो छ, भएन। सो म चाहिँ खुकुरी लिएर आउँछु। चाहिँ घारी छिरेको घारीबाट निस्किसकेको छु। ओइ बाख्राहरू निस्के छैन मेरो चाहिँ। खै मकै त्यही हो। सो गाइज मेरो चाहिँ हालत पत्ली खराब भयो, यहाँ हेर्न सक्नुहुन्छ पुरै घाउै घाउ। घाँस काट्ने हुँदाखेरि जिउभरि पनि पुरै, कम्मरमा मेरो दाप छ, हातमा मेरो खुकुरी, अनि म बाख्रा चराउँदै देखो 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 देखो। ए नसक है मकै चाहिँ। सो अब चाहिँ म गएर मकै खानुपर्ने हुन्छ। हजुरआमाले मकै भुटिदिनु भएको रहेछ। चट्टसितले बाख्रा चरुवा आएर मकै खानुको मजै फाल्टो छ क्या फेरि, के भन्नु तपाईँहरूलाई होइन, आनन्द आनन्द हुन्छ त्यस्तो क्या। हजुरआमा लु धन्यवाद। हजुर यहाँको हजुरआमाले चाहिँ मकै भुटिदिनु भएको मलाई होइन हामीलाई। विक्रम भान्जा, ओ भान्जा, लु धन्यवाद। लिनु खुकुरी।
ल मकै चाहिँ भुटेर हाम्रो यहाँ आइसकेको छ। अब चट्ट बसेर हामी उहाँ बसेर खान्छौँ मकैलाई आनन्द तरिकाले। तर हालत चाहिँ मेरो पत्लुङ भएको छ। यता चाहिँ पुरान्डी भन्ने गाउँ हो, यहाँबाट दामी देखिन्छ भ्यू चाहिँ, फेरि खतरा देखिन्छ। हालत खराब भयो छ्या, बित्थामा छिरेछ, आफै चढ्थ्यो होला बाख्रा बरु। हुन्छ हातहरू सबै
काटे पनि छ त।
अब यसले त भात खानु कस्तो गाह्रो बनाउँछ। सो अहिले चाहिँ हामी यहाँ अनिसा, दिपेश भाइ, म भएर मकै खाँदैछौँ।
बस्नु न।
ओ केटा हो, मकै खाने भए हो है भने
बोलाएको निशान नै
त्यो केटीको जस्तो भयो होला कपाल। खाउनु भयो। आमामामा। पुरै ढुरे फुरे। मकै पनि खाइसक्यो, प्यास लाग्यो। अब यो थाल पनि पुऱ्याइदिनु पर्यो हजुरआमालाई। लास्ट भयो नि त गाइस, थाकेर खाजा खाइयो टन्न। हजुरआमालाई धन्यवाद। ए हजुरआमा लिनु, त्यो पानी दिनु त, पानी खाउँ।
पुग्यो।
धन्यवाद तपाईँलाई।
मेरो भाइ बनाइदिनु।
मकै भुटेर पसल खोल्नु नि त, म भाइरल बनाइदिन्छु। हजुरआमा मकै भुटेर पसल खोल्नु नि त,
हँ? मकै त्यति मकै भुट्दा भुट्दै सिद्धिन्छ, अनि म चाहिँ बिउ नछर्नु।
भुटेको मकै खानको लागि।
त्यति तैँले लिएर पसल खोलेर हुन्छ? पहिला ठुलो मुढा त टन्नै थियो त।
कति मिलाउनु भयो बोका?
मिठी मिठी चिज खानु पाएको पाइनँ।
यहाँ देख्न सक्नुहुन्छ बजारको कोसेली। के खाएको यसले?
मकै।
कहिले नि कसले दिएको?
कोपीले आन्टीले।
फोन ल्याएको कति गेम खेल्यो बिहान?
कहाँ छ गेम? 63% चार्जै छ।
सब मोबाइलले कम बिगारेको छ, झुट्टो बनाइसक्यो यसले।
गेम नखेल है, ह्याङ भएको मेरोमा।
खै
हिँड्नु न त।
सो चाहिँ हाम्रो बजारतिर यसलाई झिल्ली भन्छ, तपाईँहरूकोतिर पाउँछ पाउँदैन। ठाउँमा चाहिँ कुरुम कुरुम हुन्छ, निलो नुनिलो कुरुम कुरुम हुन्छ, मिठै हुन्छ।
अनि त्यो विक्रमलाई पनि दिनुपर्छ छैछ नि त।
मिठो
साधनले दियो।
मिठो खालको
त्यो अटो लगाउने ठाउँमा कति मिठो पाउँछ होइन? त्यो खोइ के मिसाएको छ हौ त्यसमा?
मिठो भनौँ।
होइन त्यस्तो।
सो गाइस हाम्रो चाहिँ बाख्राहरू अब लाने लाने बेला भइसक्यो। यता हाम्रो साजन भाइ, उसको चाहिँ बर्थडे आउँदैछ 22 गतेको दिन, हामीलाई के खुवाउँछ भन्ने।
बडी। यो म्यानलाई हेर्ने यहाँ।
ओए होए, पुष्पा नाम सुनेर फ्लावर सम्झिस् क्या हो?
पुष्पराज ए यो लड्छ अरे।
ए दामी भ्यू त यस्तो बवाल आएको छ नि भाइ, यहाँको बवाल देखेको होला हामीलाई त।
बबाल दिन्छ हामीलाई।
अनि
ए सिक्स प्याक देखाइदियो, उठ निकाल्यो तर छोडिदियो छोडिदियो जाडोमा।
छोड्दै जाडोमा।
गोजी त भयो, गोजीमा हेर।
सो हाम्रो चाहिँ बाख्रा यो गैरातिर थियो, अब निस्किन थालिसकेको छ। अब लिएर जानुपर्ने हुन्छ, बाख्रालाई घरतिर लानुपर्ने हुन्छ।
लानुपर्छ बा।
बजारबाट आएको हामीले को सनेस पनि खाइसक्यौँ।
सनेसको पन्नी त उहाँ छ। सनेसको पन्नी।
विक्रम, विक्रम, विक्रम राठोड,
विक्रम यता लु नाच्दे त, नाच्दे त।
ल चम्के फुले नगएमा लो ए लु त भाइ,
ओ कमरैमा पटुकी कसेर भन्ने गाइदे फेरि।
ल गाउ त बाबु, गाउन गाउन ल
छिर्का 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 बे, त्यो फेरि ऊ त्यो खाने कि नखाने झिल्ली?
गाउ गाउ गाउ, यस्तो गर्नु हुँदैन जाडोमा, गाउ गाउँछ त उसले त बबाल गाउँछ नि। गाउ त बाबु, के गीत अरे? कम्मरैमा पटुकी हो, गाउन ल, गाउ त विक्रम,
गाना गाना गा ल। कमरैमा नाच्दे अनि गाइदे।
ल भनेर ल
ए फेरि हेर्न मुसुक्कै नहुन लु गाइदे न, गाइदे न, सुनाइदे न दाइलाई।
लु ल नसुनाउने मलाई।
सुनाउने कि नसुनाउने? लु सुना सुना लु लु।
सुनाउ ल,
लु गीत गान ल।
सुनाउनु ल, कसेर कसेर बिस्तारै मन मन होइन कसेर क्या भनेर ल। कमरैमा पटुकी मम्मी आउनुभयो भनेर डरले भागिदिने। अब लुगा लगाइसकेपछि हामीलाई भाइले गीत सुनाउँछ। ए म लड्छु।
ए म सँगसँगै चाहिँ कहीँ दिएको त कहाँ
यसको गीत त के के हो के?
आम ड्याडी, उसको त ड्याडी पनि बवाल गाउने हो त फेरि। उसको ड्याडीले त फेरि पुरै पराउ थरेर गाउँछ के अरे, उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला हो, पुरै बवाल गाउने उसको ड्याडीले त। अहिले अब कस्तो, पहिला त आमा नाखे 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 स्वर हुने पुरै। ल ल ल गाउ गाउ गाउ।
फेरि फुर्केर म हान्छु फेरि।
ओइ त्यो चुलाउ लगा तेरो अहिले फुर्केको अहिले म फेरि
छिटो। मलाई किनिदिएको हो डबल। अँ बजारबाट किनिदिएको।
परबाट आयो सानी। मेरो चाहिँ बाख्राहरू आउने हो कि नआउने हो?
बाहुबली उमे ए कस्तो भाँच्दैन यहाँबाट।
पुष्पा नाम सुन के फ्लावर सम्झिस क्या हो, वाइल्ड फायर हो म। सो गाइस मेरो चाहिँ यहाँ दुईटा पाठा छुटे रहेछ, जङ्गलमा कराएको कराइछ। आइज ल ल ल ल ल, तनाव भयो। आइज ल ल ल ल मिनाई आइज ल ल ल ल आइज ल। सो मेरो चाहिँ यहाँ दुईटा पाठा छुटेको, निस्किनै मान्दैन त। साजन भाइले निकाल्दैछ, निकाल्नु त कतापट्टि गयो? आइज ल ल, बोलाउँदा पनि आउँदैन, कराएको कराइ गर्छ। अरू बाख्राहरू चाहिँ माथितिर छ। तनाव सानो सानो छ क्या, अनि त्यही भएर छुट्याएको क्या यिनीहरू चाहिँ। यहाँ निस्किँदैछ। आइज ल ल ल आइज ल ल ल ल आइज ल
यता चढ, यता पता माथि जा त।
आइज ल ल ल ल आइज ल ल ल।
बाहुबली त के हुनु
काम ए
काँडा
उठाइदे। लु लु लु
यसलाई चाहिँ बिचरा अप्ठ्यारो
लु हिँड हिँड। हेर यिनीहरू त कम हुन् भन्दै दुइटै बोका हो फेरि।
दुइटै रातो र
त्यो साधन भाइले निकालिसकेको छ। ल ल कुरो हिँड्नुपर्छ कि क्या हो, बोकेरै हिँड्दैन त। डेन्जर। आमा लु लु लु, भारी भन्दा पनि भड्याक भड्याक गरे ल।
भारी छ
ए
खान्छ फेरि अब बिचरालाई अगा खाइने कराउँदा कराउँदा आउनु खोज्दा खोज्दा
त्यसको आमासँग छुटेपछि यस्तै हुन्छ क्या बिचराहरू।
फेरि दुईटा चाहिँ नछुट्दो रहेछ सँगसँगै जम्ल्या अनि लु हिँड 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 हिँड
अँ बिचराहरू भौतारहरू जुम्ल्या भएर हो। ए लु
अब फर्किन।
हाम्रो यहाँ गाउँको चाहिँ यति धेरै बाख्राहरू छ। हाम्रो गाउँ भन्दा पनि दुई तिन घरको
यहाँ बोका बोका
एउटा बोका यही हो क्या, तिनवटा छ त फेरि, त्यस्तो हो नि त। कि निशान भयो होइन।
म होइन।
हो निशान झन् एक नम्बरको बोका तर्साउँछ
सो अब चाहिँ हामी घर जाँदैछौँ बाख्रा लिएर।
बाख्रा लिएर कि बाख्रा वन कुखुरा होइन घर कुखुरा हो।
ओइ आमै बनकुखुरा, ओइ ऊ घर कुखुरा हो,
अहिले फेरि यहाँ भेगाले हान्नुपर्छ त कुखुरा हो।
पुर्लुक बनाएर फेरि बोकेर गोजीतिर हालेर टिटाउ डाँडा जानुपर्छ क्या हो। टिटाउ डाँडामा यस्तो पोलेर फेरि
पुरै सेकुवा लगाएर डिउसी लगेर जाडोमा त के डिउ
अँ कहाँ दिउ चिया दिउ पनि तताएर खाने क्या, उमालेर बल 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 उमाल्ने हो पुरै, अनि त्यसपछि खाने हो।
चिया मुरी सुरी।
हाम्रा बाख्राहरू पुरै छन् कि छैनन्?
यो बाख्राको पेट हेर्नु न, ब्याउने छैन यसको पेटै यत्रो हुन्छ।
ओइ के हो, ब्याउने होला नि हो।
ब्याउने हो
सो अब चाहिँ हामी घर जानुपर्ने हुन्छ गाइस। त्यही हो, बाख्रा चाहिँ कता कता छ भन्ने थाहा छैन।
यताबाट तोलेर जा, म लिएर आउँछु यताबाट।
उहाँको दुइटा अगाडिको पनि मेरै हुन्, तिनवटा तिन चारवटा अब कुन कुन हुन्। चाहिँ घरतिर हिँडेँ, मलाई माइली सेवाले साग पठाइदिनु भएको छ अनिसाको घरबाट। अनिसा चाहिँ मेरो आन्टीको छोरी हो नि त, माइली आन्टीको। अनि बाख्राहरू चाहिँ अगाडि कुदिसके ल, थोर उहाँ कहाँ पुगिसक्यो ल। हाम्रो चाहिँ 12वटा कि 14वटा हो, बाख्रा चाहिँ 12वटा जस्तो लाग्थ्यो। अब आयो त होला नि सबै। ल ल ल। सो अब चाहिँ म घर जानुपर्ने हुन्छ, बाख्रा साख्रा थुन्नु पर्ने हुन्छ होइन। त्यही हो आजको काम तपाईँहरूले देखिहाल्नुभयो। बाख्रा चराउने गाउँघरमा भएपछि यस्तै हो होइन। अनि एकजना कसले पो मलाई चाहिँ नि कपाल पाल्नु त ठिकै हो, तर सरसफाइ नै गर्दैनौ तिमीहरू, फोहोर बस्छौ भने जस्तो लाग्थ्यो। हामी यस्तो हो, फोहोर त होइन, फोहोर त कस्तोलाई भन्ने अब, हामी फोहोर होइन, हामी यस्तै हो, गाउँघरमा काम गरिराख्नुपर्छ नि त। अनि भिडियो बनाउने बेलामा त हामी काम गरिरहेको हुन्छौँ नि त, काम गरेकै भिडियो हुन्छ, काम गर्दा गर्दै भिडियो बनाइन्छ। अनि त्यही भएर तपाईँहरूलाई अब काम गर्दा त चिल्लो चाल्लो अफिसको काम भए पो चिल्लो चाल्लो हुनु त होइन, खेतबारीमा काम गरेपछि त त्यस्तै हुन्छ हजुर भन्न चाहन्छु म तपाईँलाई होइन। सो यहाँ चाहिँ मेरो घर, बाख्राहरू त्यही छन्। ल खुर, ल ल खुर खुर। मैले आन्टीले पठाइदिएको पुरा इङ्ग्लिस फिल्मको गुन्डिनीहरू जस्तै भएर पठाइदियो तिमी त।
हरमाइला आन्टीले
सो म चाहिँ घर आइसकेँ गाइज। ल ए साबुन पानी पनि खाएँ नि ले छ्या। ल
हो उ त्यसो भए ल
खोर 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 बेजेत योभन्दा धेरै खाएर आएको भाइ
जिन्दगी यस्तै रहेछ ल। ए
कहाँ खानुभयो?
छैन त्यत्तिकै भनिदिएकोले।
हुन्छ
थाहा देखाउनु न।
यो मकै राख्नु थाल के हुन्छ र। सो हामी खोर।
एक दिन
सो गाइज म चाहिँ घर आइसकेको छु होइन। अब बाख्राहरू पनि बाँधिहालेँ। हाम्रो घरमा चाहिँ लाइन आएकै छैन किन हो, आज एकदम ढिलो भइरहेको छ लाइन आउनलाई। भिडियो हाल्न पर्ने, भिडियो मैले हालेकै छैन नि त।
10 सेकेन्ड बेलाइदिनु।
अनि भिडियो हाल्नुपर्ने, भिडियो हाल्नलाई लाइनै आएको रहेन रहेछ। भिडियो पनि म अहिले यतिखेर खिच्दैछु, यो खिचिसकेपछि एडिट गरेर नि हाल्नुपर्ने हुन्छ। हाम्रो बिनाजी चाहिँ उहाँ हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ घरिघरि। मम्मीहरू कहाँ जानुभयो?
नानी तपाईँको एकजना सुतेकै छैन, लिएर बस्नुभयो मम्मी, कहीँ पनि जानु भएन।
सुतेकै छैन भित्र हो र?
थाहा पाएको यसरी सुताइदियो घर चाहिँ बुवा घाँस काट्नु जानुभयो।
अनि बुवा?
अघि भरे बुवाले पकाउनु भयो, अनि अहिले मम्मीले पकाउँदै हुनुहुन्छ। मलाई दबाई लगाइदिनु भयो।
माछलिङ जा भन्नु है।
कसले? मम्मीले? मम्मी के गर्दै हुनुहुन्छ? सुतिन छोरी?
मुते म अहिले भर्खर मम्मी भित्र गइकन मुते कि तपाईँ उताबाट झर्दा नझर्दा।
छोरीले चाहिँ लास्ट
जति माथि गएर मेरो।
मुतेको मुते गर्छ, चाँडो भएर होला। So guys thank you so much for watching यतिखेरसम्म। See you again in next video. अहिलेको लागि बाई बाई एभ्री।